हेलो गाइज, सबैमा नमस्कार एन्ड गुड मर्निङ भन्दै फेरि पनि म तपाईँहरूको समक्ष आइसकेको छु। यो छोटो भिडियो यो रङ्गीत रिभर विषय लिएर आइरहेको छु मित्रहरू। यहाँनिर चाहिँ हाम्रो रङ्गीत रिभर छ। यो चाहिँ म धेरै माथिबाट यो रिभरको सुटहरू लिइरहेको छु। र हेर्नुहोस्, हाम्रो लिटल रङ्गीत रिभर चाहिँ यो हो। यहाँनिर छ। यहाँनिर चाहिँ धेरै पर्यटकहरू आवत जावत गर्नुहुन्छ मित्रहरू। यहाँनिर चाहिँ यो चाहिँ लिटल रङ्गीत होमस्टे है। यहाँनिर धेरै गेस्टहरू आउनुहुन्छ टाढा नजिकबाट र यहाँनिर रिभरको मजा लिनुहुन्छ। यहाँनिर चाहिँ रिभर छ, रङ्गीत रिभर। यहाँनिर चाहिँ एकदम यसो है घुम्नु लायकको जग्गाहरू छ नि त। र यहाँनिर चाहिँ धेरै हरियालीहरू अनि यहाँको चिसो, यो एकदमै रिभरको पानी सङ्लो, शुद्ध, पवित्र मानेर चाहिँ यहाँनिर पर्यटकहरू झुम्ने गर्दछ र हेर्दा पनि यसै रमाइलो छ। र मित्रहरू, यो लिटल रङ्गीत होमस्टे आउनु भएको छैन भने यो जग्गालाई पनि भिजिट गर्नुहोस् र यहाँनिर राम्रो छ। यो रिभरहरू यसो है, यो होमस्टेको आँगनबाट रिभरहरू बगिराखेको छ र यहाँनिर होमस्टेको अगाडि नै रिभरहरूमा नुहाइ धुवाइ यसो है सबै कुरो खेल्न झुम्न पाइन्छ, माछा मार्नु पाइन्छ र मजा लिनु पाइन्छ मित्रहरू। यस्तै छ हाम्रो रङ्गीत रिभरको दृश्य अनि कथाहरू। र कथा व्यथाहरूलाई बुझ्नु पर्दाखेरि चाहिँ इतिहास पल्टाउनु पर्ने हुन्छ र यो रङ्गीतको छुट्टै कथाहरू छन् मित्रहरू। यहाँबाट चाहिँ यो रङ्गीतको चाहिँ उत्पन्न भएको जग्गा हो यो। यहाँनिर माने भन्ज्याङ भन्छ। यो माने भन्ज्याङबाट चाहिँ केही यहाँनिर 4-5 किलोमिटर मुनि चाहिँ यो लिटल रङ्गीत होमस्टे रहेको छ। त्यो माथितिर पनि छ होमस्टेहरू, तर यहाँनिर चाहिँ एकदमै पर्यटकहरूले रुचाउने यो रिभर हो। र यहाँनिर चाहिँ धेरै पर्यटकहरू आवत जावत गरेर मजा लिएर धेरै यहाँको भिडियोहरू सुट गरेर जाने गर्दछ। र तपाईँहरूलाई पनि यो जग्गाहरू मेम कमानको यो एकदमै पुच्छरमा पर्छ। यहाँ माथि यो मेम टी स्टेट हो। यहाँदेखि मुनि चाहिँ रङ्गीत रिभर पर्छ। यहाँ बाटो छ, हेर्नुहोस्, बाटो छ। यो बाटो भएर आएर यहाँनिर यो लिटल रङ्गीत होमस्टेलाई पनि तपाईँ भेट्न सक्नुहुनेछ। हुन्छ साथीहरू, आजलाई यो रङ्गीत रिभरको म माथिबाट टाढोबाट खिचेको भिडियोलाई म यहाँ बन्द गर्न गइरहेको छु, यहीँ समाप्त गर्न गइरहेको छु। मित्रहरू, फेरि भेटौँला त्यो रङ्गीत रिभरमै गएर रिभरको भिडियोहरू तपाईँहरूको समक्ष फेरि पनि राख्न पाऊँ भनिकन म भिडियोलाई यतिमा बन्द गर्दै सबै मित्रहरूमा नमस्कार, बिदा हुन पाऊँ।